धन्यवाद छ परमेश्वर पितालाई प्रभु येशूको नाउँमा। अरूलाई दोष नलगाउनु। हामीले अरूलाई कहिले पनि दोष लगाउनु हुँदैन। मलाई दिनुहोस् पहिले, अनि मात्र म तपाईँलाई दिन्छु। पहिले तपाईँ मलाई प्रेम गर्नुहोस्, अनि मात्र म तपाईँलाई प्रेम गर्छु। पहिले म तपाईँको गल्ती देखाउँछु, अनि मात्र मेरो तपाईँले गल्ती देखाइदिनुहोस्। मैले त केही गल्ती गरेकै छैन, तपाईँले धेरै गल्ती गर्नुभएको छ। मैले कहिल्यै नराम्रो गर्दिनँ, तपाईँ त हर घडी नराम्रो काम गर्नुहुन्छ। म धेरै राम्रो छु, इमान्दार छु, गल्ती गर्दिनँ, तर तपाईँ गल्ती गर्नुहुन्छ। सुन्नुहोस् ध्यान दिएर। असल कामको प्रशंसा खालि आफू मात्र लिने अनि खराब कामको दोष अरूलाई दिने छन्। यहाँ संसारमा खालि अरूलाई दोष दिने मात्र गर्छन् अनि आफू सबैको सामु राम्रो बन्ने प्रयत्न गर्दछन्। अरूलाई दोष लगाउने चलन भनेको अहिले भर्खरै सुरु भएको होइन। यो त जब परमेश्वरले मानिस सृष्टि गर्नुभयो त्यहीँदेखि नै अरूलाई दोष लाउने चलन आएको हो। आफूले काम बिगार्ने अनि अरूलाई दोष लाउने गर्छन्। यो उत्पत्तिदेखि नै सुरु भएको हो, जब आदम र हव्वा भन्ने दुई व्यक्ति परमेश्वरले बनाउनु भएको थियो। त्यहाँ उनीहरूलाई बगैँचाको हेरचाह गर्नु र त्यसको सुरक्षा गर्नको लागि अदनको बगैँचामा परमेश्वरले राख्नु भएको थियो। अनि परमेश्वरले आदम र हव्वालाई यस्तो आज्ञा दिनुभएको थियो उत्पत्ति 2:16 तिमीहरूले यो बगैँचाको फल सङ्कोच नमानी खाँदा हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। उत्पत्ति 2:16 र 17 लेखिएको छ। यसरी सुरुमै परमेश्वरले आदम र हव्वालाई भन्नुभएको थियो, तर अन्तिममा तिनीहरूले परमेश्वरको आज्ञालाई तोडेर नै छाड्यो। हेर्नुहोस् त, हेर्नुहोस्, जस्तै उत्पत्ति 3:6 जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन्। हो, यहाँबाट एक अर्कालाई दोष लाउने श्राप मानिसमा परेको हो। उत्पत्ति 3:12 यसरी लेखिएको छ, मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। हेर्नुहोस् त, आदमले झुट बोलेको, खाने बेलामा मजाले केही नसोचिकन खायो, अनि जब अप्ठ्यारो आइपर्यो अनि उम्कनको लागि परमेश्वरलाई भन्छ, तपाईँले जुन मेरो लागि एक स्त्री बनाइदिनु भएको थियो, अनि उसले पनि फल खाई र मलाई पनि दिई र मैले पनि खाएँ, अनि यस्तो हुन आयो भनेर कुरा टालिरहेछ। आदमले यो फल नखाएको भए पनि त हुन्थ्यो नि, होइन र? किन खानु त? जानी जानी खाएर गल्ती गर्यो अनि दोष चाहिँ हव्वालाई लगायो। तपाईँ र हामीले यहाँबाट राम्रो कुरा सिक्ने मौका पाएका छौँ। यदि तपाईँलाई कसैले केही काम गरौँ भन्छ भने विचार गरेर मात्र हुन्छ भन्नुहोस्, अनि काम गरेपछि अन्तिम त्यो काममा घाटा पर्यो भने तपाईँको साथीलाई दोष नलगाउनुहोस्, किनकि गर्ने बेलामा तपाईँ आफैले विचार गर्नुभएको थियो। आज यो वचन पनि अरूलाई दोष लगाउनुहुन्न भन्ने बारेमा बताइएको हो। अरूमा आशा राख्ने होइन, तर त्यो आशा आफैले पुरा गर्ने हौ। तपाईँले अरूलाई प्रेम गर्नुहोस् अनि तपाईँलाई प्रेम गर्ने हजारौँ मित्रहरू तपाईँले पाउनुहुनेछ। पहिले आफूले अरूलाई सहयोग गर्नुहोस् अनि तपाईँलाई अरूको सक्दो सहयोग तपाईँलाई अप्ठ्यारो पर्दा पाउनुहुनेछ। हामीले लिने आशा राख्ने होइन, तर दिने व्यक्ति बन्नुपर्छ। परमेश्वरको वचनले भन्दछ प्रेरित 20:35 लिनुभन्दा दिनु अझ धन्यको हो। धन्यवाद छ परमेश्वर पितालाई। आजको यो वचनद्वारा तपाईँहरूको जीवनमा एउटा छुट्टै खालको परमेश्वरको पवित्र मन र साँचो हृदयको भावना मनमा पलाएको होस्, ताकि तपाईँलाई देखेर सबै मान्छेहरूले यो भन्यन् कि यिनीहरू त सच्चा जीवित परमेश्वरलाई विश्वास गर्छन् र यिनीहरूले कसैलाई पनि दोष लगाउँदैनन्, कसैलाई पनि नराम्रो गर्दैनन्, कसैको पनि बिगार गर्दैनन्। हरेक कुरा सहेर पनि आफूले आफूलाई परमेश्वरको सन्तान भन्ने साबित गर्दछन्। साँच्चै आज तपाईँ र म यस्तै बनौँ जस्तो हाम्रो परमेश्वर पिताले हामीलाई बन्नलाई लगाउनु भएको छ। धन्यवाद होस् परमेश्वर पितालाई हाम्रो महान उद्धारकर्ता प्रभु येशूको नाउँमा, आमेन।